मैले चाहिँ यहाँ चारवटा सुई छ अनि चारवटा आठ जम्मा आठवटा सुई प्रयोग गरेको छु। यहाँ चारवटा छ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा छ। अनि यो सुईले चाहिँ माटो वा सामान उठाउने काम गर्छ। अनि यो सुईले चाहिँ त्यो के भन्नु उठाउने काम गर्छ। अनि यसले चाहिँ तल माथि गर्ने काम गर्छ। म बच्चैदेखि यस्तै काम गर्ने मेरो इच्छा थियो। अनि हाम्रो घर वरिपरि बाहिर फालिएका वस्तुहरूलाई ल्याएर मैले यो डोजर बनाएको। यसलाई गुड्न पनि बनाउन सकिन्छ अनि त्यो रिमोटले चलाउन सकिन्छ, रिमोटले चलाउन सकिने बनाउन सकिन्छ। अहिले नमिलेर मात्र नबनाएको। गाईबस्तुहरू चराउन जाँदाखेरि भिडपाखामा गएर लडेर मर्छन्, कतिपय पढ्न नपाएर कापी कलम नपाएर स्कुल जान पाउँदैनन्। त्यस्ता विद्यार्थीहरूलाई सहयोग गर्ने विचार छ। हेलिकप्टर गाडी बनाउन सक्छ।
तपाईँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद।
परिचय दिनुहोस् न तपाईँको छोटकरीमा।
मेरो नाम हेमराज विश्वकर्मा। म क्लास 7 मा बासु हायर सेकेन्डरी स्कुलमा पढ्छु।
तपाईँको घर चाहिँ कहाँ हो?
दैलेख स्यासैन 8 नगरपालिका।
दैलेख सियासेना जस्तो विकट ठाउँबाट यहाँ राजधानीमा आउनु भएको छ, भक्तपुरमा बासु उमाविमा कक्षा 7 मा पढ्दै हुनुहुन्छ। के को सिलसिलामा, यही पढाइकै सिलसिलामा आउनु भएको थियो, कोसँग आउनु भएको थियो?
दाइसँग
पढाइकै लागि हो।
हो।
अहिले विशेष गरेर तपाईँले डोजर बनाउनु भएको छ, त्यो डोजर हेर्न हामी आइपुगेका छौँ। यो डोजर चाहिँ कसरी बनाउनु भयो, कसरी सोच आयो यो डोजर बनाउने तपाईँमा?
म बच्चैदेखि यस्तै काम गर्ने मेरो इच्छा थियो। अनि हाम्रो घर वरिपरि बाहिर फालिएका वस्तुहरूलाई ल्याएर मैले यो डोजर बनाएको।
यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
एक वर्ष जति भयो।
एक वर्ष भयो। पहिला विगतमा उता गाउँमा दैलेखमा बस्दा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
पढ्ने अनि लेख्ने यस्तै काम
अहिले डोजर बनाउनु भएको छ, पहिला पनि यस्तै डोजर बनाउने अथवा विभिन्न किसिमको विज्ञान प्रविधिका कामहरू गर्नुहुन्थ्यो कि हुन्थेन?
गर्थे।
के के गर्नुहुन्थ्यो?
यस्तै डोजरहरू बनाउने अनि गाडीहरू त्यस्तै बनाउँथे।
अहिले यो डोजरमा चाहिँ ब्याट्री पनि प्रयोग भएको छैन, हामीले हेर्न सक्छौँ। के के सामान प्रयोग गर्नुभएको छ, कहाँबाट प्रयोग गर्नुभयो र कसरी बनाउनु भयो भनिदिनुहोस् न।
दारहरू, सुईहरू अनि त्यस्तो।
यसमा सुई प्रयोग भएको छ, तार प्रयोग भएको छ, त्यस्तै काठ छ, गम पनि प्रयोग भएको छ। कति लाग्यो यो डोजर बनाउन चाहिँ तपाईँलाई कति खर्च लाग्यो?
त्यही धेरै लागेको छैन, 60 रुपियाँ जति लागेको छ। गम, मोटर त्यस्तो किन्नलाई
60 रुपियाँमा तपाईँले डोजर तयार गर्नुभयो। यो डोजरले चाहिँ कसरी काम गर्छ एकपटक हाम्रो दर्शकहरूलाई पनि देखाइदिनुहोस् न।
हुन्छ। अब म तपाईँलाई डोजर कसरी चलाउने, डोजरले कसरी काम गर्छ भन्ने कुरा देखाउँछु। मैले चाहिँ यहाँ चारवटा सुई छ अनि चारवटा आठ जम्मा आठवटा सुई प्रयोग गरेको छु। यहाँ चारवटा छ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा छ। अनि यो सुईले चाहिँ माटो वा सामान उठाउने काम गर्छ। अनि यो सुईले चाहिँ त्यो के भन्नु उठाउने काम गर्छ। अनि यसले चाहिँ तल माथि गर्ने काम गर्छ। अनि यसले चाहिँ घुमाउने काम गर्छ।
पक्कै पनि निकै नै राम्रो रूपमा तपाईँले विज्ञान प्रविधिको क्षेत्रमा काम गरिरहनु भएको छ। कसरी सिक्नुभयो, यसको लागि प्रेरणा चाहिँ को मार्फत पाउनुभयो त तपाईँले? कसरी चाहिँ यो मैले यो डोजर बनाउनु पर्छ, मैले यो केही न केही गरेर देखाउनु पर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँमा?
बच्चैदेखि मलाई यही गर्ने इच्छा थियो अनि बनाएको
अहिले विद्यालयबाट पनि सिक्नु भएको थियो कि थिएन तपाईँले यो सम्बन्धी?
छैन।
भनेपछि यो सबै सामानहरू चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
ए हस्पिटल अनि त्यो फर्निचरबाट ल्याएको।
तपाईँको डोजरमा पाङ्रा चक्का चाहिँ देखिएन नि, किन चक्का युज नगर्नु भएको?
चक्का चाहिँ बिस्तारै आर्थिक अवस्था मिल्यो भने बनाउने।
अहिले चाहिँ पैसाको अभावमा चाहिँ तपाईँ 60 रुपियाँ खर्च गरेर यो सामान बनाउनु भयो, पछि सहयोग मिल्यो भने चाहिँ अझै यसलाई विस्तृत रूपमा चाहिँ राम्रो बनाउन सक्नुहुन्छ।
सबै मिल्यो भने राम्रो बनाउन सक्छ।
के के बनाउन सक्नुहुन्छ तपाईँ? के के बनाउन आउँछ तपाईँलाई?
यसलाई गुड्न पनि बनाउन सकिन्छ अनि त्यो रिमोटले चलाउन सकिन्छ, रिमोटले चलाउन सकिने बनाउन सकिन्छ। अहिले नमिलेर मात्र नबनाएको नि।
पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ? कक्षा ७ मा पढ्दै हुनुहुन्छ, पढाइमा कतिको अब्बल हुनुहुन्छ?
राम्रै।
पढाइ र यो विज्ञान प्रविधिको क्षेत्रलाई नि तपाईँले सँगसँगै अगाडि बढाइरहनु भएको रहेछ। अब यो डोजर बाहेक अरू के के बनाउन सक्नुहुन्छ तपाईँले?
हेलिकप्टर गाडी बनाउन सक्छ।
के के सामान चाहिन्छ त्यसलाई, त्यसको लागि के के सामानको जरुरत पर्छ, कति जति पैसा खर्च हुन्छ, केही थाहा छ तपाईँलाई? भर्खरकै हुनुहुन्छ तपाईँ, हुन त भर्खर 10 वर्षको हुनुभयो, त्यही पनि केही थाहा छ?
त्यसको लागि धेरै प्रोसेसहरू चाहिन्छ, त्यसको लागि धेरै खर्च हुन्छ, त्यही भएर अहिले सकिँदैन।
कतिबाट कहीँ कतैबाट सहयोग पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
कहीँ कतैबाट सहयोग पायो भने यही क्षेत्रलाई मान्यता दिएर मेरो गाउँको म जस्तै साथीहरूलाई भिडपा गाईबस्तुहरू चराउन जाँदाखेरि भिडपाखामा गएर लडेर मर्छन्, कतिपय पढ्न नपाएर कापी कलम नपाएर स्कुल जान पाउँदैनन्, त्यस्ता विद्यार्थीहरूलाई सहयोग गर्ने विचार छ।
निकै नै राम्रो विचार राख्नुभयो तपाईँले। जसरी कोही कतैबाट सहयोग भयो भने चाहिँ तपाईँ आफू पनि अब्बल बन्न चाहनुहुन्छ र आफ्नो त्यो विकट गाउँका आफूसँगैका बालबालिकाहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ। सहयोगको लागि अपिल गर्न सक्नुहुन्छ तपाईँ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने म यही क्षेत्रलाई अगाडि बढाएर मेरो गाउँमा भएका म जस्तै साथीहरू कतिपय भिटपाखामा गएर लडेर मर्छन्, कतिपय कापी कलम नपाएर स्कुल जान पाउँदैनन्, हो तिनीहरूलाई सहयोग गर्नेछु। तपाईँले यदि सहयोग गर्नुभयो भने।
तपाईँका धेरै साथीहरू हुनुहुन्छ होला पहिला दैलेखमा बस्दाखेरि, तपाईँ पनि जानुहुन्थ्यो त गाई बाख्राहरू चराउन?
जान्थ्यो।
कस्तो हुन्थ्यो त्यो त्यतिखेर चाहिँ के के हुन्थ्यो त्यो अलिकति बताइदिनुहोस् न।
त्यतिखेर हामी गाईबस्तुहरू चराउन जाँदाखेरि हामी खोलामा गएर पौडी खेल्थ्यो अनि माछा मार्थ्यो अनि दाउरा लिएर आउँथ्यो, रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो। भिर पाखाहरू पनि हुन्थ्यो होला अनि कतिको सहिलो हुन्थ्यो त?
गाह्रो हुन्थ्यो धेरै।
कस्तो किसिमको गाह्रो हुन्थ्यो भनिदिनु?
भिटपाखामा चढ्दाखेरि डर लाग्थ्यो।
डर लाग्थ्यो।
हजुर।
ठिकै छ। अब तपाईँ यहाँ परिवारसँग बसिरहनु भएको छ अहिले, भक्तपुरमा पढ्दै पनि हुनुहुन्छ। स्कुलले चाहिँ यो गर्दैदेखि हुन्थ्यो अथवा स्कुलले यतिसम्म सहयोग गर्दैदेखि चाहिँ म अगाडि बढ्न सक्थेँ भन्ने लागेको छ तपाईँलाई?
लागेको छ।
के सहयोग गरिदियो भने चाहिँ सहिलो हुन्थ्यो?
मलाई स्कुलले यदि राम्रो स्थान दियो भने म यही क्षेत्रलाई अगाडि बढाएर बासु स्कुलको नाम उच्च राख्नेछु र फुल्ली मिहिनेत गरेर पढ्नेछु।
तपाईँ अब यो विज्ञान प्रविधिको क्षेत्रमा त हुनुभयो, तपाईँलाई एकदमै रुचि लाग्दो रहेछ, साथसाथै भविष्यमा गएर विज्ञान प्रविधिको क्षेत्रमै आफ्नो नाम उज्जवल बनाउन चाहनुहुन्छ तपाईँ। यो विज्ञान प्रविधिको क्षेत्र बाहेक अरू क्षेत्रमा पनि तपाईँको रुचि छ?
छ।
के के गर्न सक्नुहुन्छ अरू?
गीत गाउन सक्छ।
गीत गाउन सक्नुहुन्छ? कस्तो गीत मनपर्छ तपाईँलाई?
ऱ्याप
ऱ्याप पनि गर्नुहुन्छ? एउटा ऱ्याप हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिन सक्नुहुन्छ तपाईँ?
सक्छु।
कुन ऱ्याप सुनाउनुहुन्छ?
देश पासित।
ओके, हाम्रो दर्शकहरूलाई एकपटक सुनाइदिनुहोस् न।
के सी माना र खानामा पीडित त्यो हाम्रो देश, त्यहीको देश भारतले लिएको है। बी लासपुर दार्जिलिङ सिक्किम त्यो हाम्रै देश, वेस्ट र इस्ट लियो के दियो खोइ। तँ बोलेपछि गरिहाल ए नेता, जमिन फिर्ता ल्याउँछु भन्थ्यौ अरे त, को गर्ने सन्ती जमिन र कोशी पुलको। देश सकियो हाम्रा राजाहरूले गर्दा देश सकियो, भारतलाई फाइदा हुने खालको सन्ती भो, बिना कारण पटक पटक नाकाबन्दी भो।
हो भुइँचालोको पीडा आजसम्म नि मनमा थियो, सरकारले नयाँ संविधान त दियो, भारतले नाकाबन्दी गरिदियो गरिदियो गरिदियो, त्यसै जे भयो नि यो नेपाल एउटा स्वतन्त्र देश हो, संविधान हाम्रो आन्तरिक केस हो, किन भारतद्वारा हस्तक्षेप भो, वीर गोर्खालीको देश हो हाम्रो, यसलाई नछुनु नै राम्रो, सुरक्षा नै हाम्रो काम हो, खुकुरी नै हाम्रो सानो, सडकभरि धुलो अनि खाल्डो अनि जाम जाम, बर्खा लागेपछि मात्र सुरु हुन्छ काम काम, सबै मिली एकजुट भई लागे, नेताहरू स्वार्थीपनको निद्राबाट जागे, कसले गर्ला दुष्ट कष्ट हाम्रो देश लाने, सोच्नै सक्दैन त्यो सिमाना बेची खाने, पार्टीको पार्टीको ए मेरो पार्टीको भन्ने चलन हट्छ, स्वाधीन न्याय नै पाउँछ, अनि मात्र राम्रो नेता बन्न सुहाउँछ। राख देश सकियो, हाम्रा राजाहरूले गर्दा देश सकियो, भारतलाई फाइदा हुने खालको सन्ति, बिना कारण पटक पटक नाकाबन्दी भो।
निकै नै राम्रो ऱ्याप पनि गाउनु हुँदो रहेछ तपाईँ। कसले सिकायो ऱ्याप गर्न चाहिँ?
मैले आफैले गीत सुनेर।
कसरी सिक्नुभयो? यो ऱ्यापमा चाहिँ भुइँचालोको पीडा अहिलेसम्म मनमा छ भन्नुभयो। भुइँचालो जाँदाखेरिको सम्झना याद छ तपाईँलाई 2072 सालमा?
भुइँचालो जाँदाखेरि चाहिँ म यहाँ थिएन, गाउँमा थिएँ।
गाउँमा हुनुहुन्थ्यो।
हजुर,
कस्तो भएको थियो, के भएको थियो, त्यो सम्झना छ?
गाउँमा भूकम्प आएको थिएन, केही थाहा भएन।
तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ जम्मा?
8 जना थियो, अहिले भाउजू लगायत 9 जना भयो।
9जना हुनुभयो। तपाईँ चाहिँ?
म कान्छो।
तपाईँ सबैभन्दा कान्छो। परिवारको साथ सहयोग माया चाहिँ कतिको पाउनु भएको छ?
धेरै पाएको छ।
अब जसरी यो डोजरहरू बनाउनुहुन्छ, अब पढाइमा पनि त्यत्तिकै ध्यान दिइरहनु भएको छ, सँगसँगै अगाडि बढाइरहनु भएको छ, पढाइलाई पनि आफ्नो सपना साकार पार्न पनि सँगसँगै अगाडि बढिरहनु भएको छ। उहाँहरू चाहिँ के भन्नुहुन्छ परिवारबाट?
राम्रोसँग पढ अनि यही क्षेत्रलाई मान्यता दिएर अगाडि बढ भन्नुहुन्छ।
हुन्छ, हामी पनि तपाईँलाई यो क्षेत्रमा भविष्यको दिनमा एउटा उज्जवल ताराको रूपमा देख्न पाऊँ भन्ने कामना गरौँ। यहाँलाई समयको लागि धन्यवाद।
Thank you.
तपाईँ राम्रो ऱ्याप पनि गाउनु हुँदो रहेछ। अब यो गीत सङ्गीत क्षेत्र, कलाकारिताको क्षेत्र चाहिँ तपाईँलाई रुचि लाग्छ कि विज्ञान प्रविधिको क्षेत्रमा रुचि लाग्छ, कि तपाईँ अब कलाकारिता क्षेत्रमै लाग्नुहुन्छ, विज्ञान प्रविधि छोड्नुहुन्छ?
होइन, त्यो कलाकारी क्षेत्र त अरूले गाएको देखेर मैले गाएको, यो विज्ञान प्रविधि क्षेत्रमै लाग्ने रुचि छ। हजुर,
ठिक छ। जस्तो तपाईँ सरकारी स्कुलमा पढ्नुहुन्छ, बासु उच्च माविमा पढ्नुहुन्छ, सरकारी विद्यालयमा पनि कहीँ कतै पढाइ त राम्रो नै हुन्छ, तर यदि तपाईँले प्राइभेट स्कुल, बोर्डिङ स्कुलमा पढ्ने मौका पाउनुभयो भने चाहिँ पढ्नुहुन्छ?
पढ्छु।
अहिलेसम्म कुनै सङ्घ संस्था अथवा कतैबाट तपाईँलाई सहयोगको लागि, पढाइको क्षेत्रमा सहयोगको लागि केही आएको छ?
छैन।
भनेपछि तपाईँ सहयोग पाउनुभयो भने प्राइभेट स्कुलमा पढेर अझै अब्बल बन्न चाहनुहुन्छ हो?
अझै प्राइभेट स्कुलमा पढ्न पायो भने राम्रो पढेर यही क्षेत्रलाई अगाडि लिएर ठुलो मान्छे बन्ने इच्छा छ।
ठुलो मान्छे बन्नुहुन्छ अनि साथसाथै अरूलाई पनि सहयोग गर्छु भन्नुभएको थियो नि त अघि।
हो, ठुलो मान्छे भनेर पिछडिएका वर्गलाई सहयोग गर्ने इच्छा छ।
अन्तिममा केही भन्नु छ तपाईँलाई?
यो मेरो एउटा सानो प्रयास मात्र हो। म यही क्षेत्रलाई अगाडि लिएर राम्रो पढेर मेरा गाउँका ती म जस्तै बालबालिकाहरू जो गाईबस्तु चराउन वनमा गएर भिडबाट लडेर मर्छन्, जो कापी कलम नपाएर स्कुलमा गएर स्कुलमा जान पाउँदैनन्, जो खाना लाउन पाउँदैनन्, हो ती बच्चा बालबालिकाहरूलाई सहयोग गर्नेछु। उल्टा।